भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रे स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्द्रिवरश्यामो हृदयस्थो जनार्दन। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज 2083 आषाढ महिनाको 4 गते बिहिबारको यो प्रातःकालमा स्कन्द महापुराण अन्तर्गत हामी ब्रह्मखण्डको तेस्रो अध्यायमा छौँ। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अथ तृतीयोऽध्याय ऋषौचु। चतुर्विंशति तीर्थानि यानुक्तानि तया मुने तेषां प्रधान तीर्थानां सेतु पाप विनाशने आदिमसेतु तीर्थस्य सकतीर्थमिति प्रभा। अत्र कथं समागता मुत्सुत वदास्माकं पृच्छतां। शिष्यतोवाच चतुर्विंशति तीर्थानां प्रधानानां द्विजोत्तम यदुक्तमादिशं तीर्थं सर्वलोकेषु विश्रुतं। स्मरणात् तस्य तीर्थस्य गर्भवासो न विद्यते विलयं यान्ति पापानि लक्ष्यजन्म कृतान्यपि। तस्मिन् तीर्थे सकृत्स्नान स्मरणात् कीर्तनादपि लोके ततोधिकं तीर्थं तत्तुल्यं द्विजोत्तम। न विद्यते मुनिश्रेष्ठ शक्तिमुक्तमिदं मया गङ्गा सरस्वती रेवा पम्पा गोदावरी नदी कालिन्दी चैव कावेरी नर्मदा मणिकर्णिका अन्यानि यानि तीर्थानि नद्य पुण्यमयीतले। अज तीर्थ च विप्रेन्दा कोट्यसेना विष्णु समा धर्मतीर्थमति प्राहुस्ततीर्थं पुराविद। यथा समागता तस्य सकतीर्थमिति प्रथा तदिदानीं प्रवक्ष्यामि शृणुष्वं पुनिपुङ्गवा। हेतुमूलं हि तत्प्रोक्तं तद्दर्शयनं मतं तत्रैव चक्रीर्थं तु महापातकमर्दनं। पुरा हि गालवो नाम पुनर्विष्णुपरायण दक्षिणाम्भो हृदयस्थिरे हालस्याद् विदुरत फुल्लग्रामं समीपे च तथा क्षीरसरन्तिके सर्वन्तिके धर्मपुष्करिणी तीरे सोपचोतप्यतमहितमहतप। युगानामयुतं ब्रह्म हिरण्यविप्र सनातनं दयायुक्तो निराहार सत्यवान् विजितेन्द्रिय। आत्मवत् सर्वभूतानि पश्यन्नुयिसय निःस्पृह सर्वभूतहितो दान्त सर्वबन्धविवर्जित। वर्षाणि कतिचित् स्वयं जीर्ण पर्णासनो भवत् किञ्चित् कालं जलाहारो वायुवक्षसमा। एवं पञ्चसहस्राणि वर्षाणि स महामुनि अतप्यत ततो दबो घोरं देवेरपि सुदुष्करं। तत पञ्चसहस्राणि वर्षाणि मुनिपुङ्गव निराहारो निरालोको निरुच्छवासो निरास्पद। वर्षश्वासारसहनं देवं तेजसु जलैशय ग्रीष्मे पञ्चाग्निमध्यस्थो विष्णुध्यानपरायण। जपन्नष्टाक्षरं मन्त्रं ध्यायन् हृदिं जनार्दनं तप्ताप सुमहातेज गालवो मुनिपुङ्गव। एवं तव तव वर्षाणि स तानि वै मुने अधा ततवसा तुष्टो भगवान् कमलापति। परीक्षतामगातस्य सङ्गचक्रगदाधर विक चाम्बुज पत्राक्ष सूर्यकोटि समप्रभ विनतानन्दन रूढ छत्रचामरशोभित हारकेयूर मुकुट कटकादि विभूषित। विश्वक्सेन सुनन्दादि किङ्करै परिवारित वीणा वेणु मृदङ्गादि वादकैर्नारदादिभिः उपगीयमान विजय पीताम्बर विराजित लक्ष्मी विराजित रसको नीलमेघ समक्षभि। नाना पद्ममेकेन पाणिना मधुसूदन सनकादि महायोगी सेवित पार्श्वयोद्वयो मन्दस्मितेन सकलं मोयन् भुवनत्रयं सुवास वासयन् सर्वान् दिशो दश भूसरा। कण्ठलग्नेन मणिना कौस्तुभेन च शोभित सुवर्णवेत्रहस्तैः सोविदलैरनेकश अन्य दुर्लभा चिन्त्य दीयमान निजादूत सभक्त सुलभो देवो लक्ष्मीकान्तो हरि स्वयं सन्न्यदत्त पुरस्तस्य गालवस्य महामुने। आविर्भूतं तदा दृष्ट्वा श्रीवंशं साकित वक्षसं।
पीताम्बरधरं देवं तुष्टिं प्राप महामुनि भक्त्या परमया युक्तस्तुष्टाव जगदीश्वरम्। गालवोवाच। नमो देवादिदेवाय सकचक्रगदाभिते नमो नित्याय शुद्धाय सच्चिदानन्दरूपिणे नमो भक्तान्द्रे हव्यकव्य स्वरूपिणे नमस्ते मुद्रे शुभ्यं सृष्टिस्थित्यन्तकारिणे नमः परेशाय नमो विभुने नमोऽस्तु लक्ष्मीपतये विधात्रे नमोऽस्तु सूर्येन्दुविलोचनाय नमो विरिच्यन्द्यविनन्दिताय। यो नाम जात्यादि विकल्पहीन समस्तदोषैरपि वर्जितो य समस्त संसार भयापहारिणो तस्मै नमो दैत्य विनाशनाय। वेदान्त विद्याय परमेश्वराय वैकुण्ठवासाय विधात्रे पित्रे नमो नमो सत्यजनार्तिहारिणे नारायणाय मितविक्रमाय नमस्तुभ्यं भगवते वासुदेवाय संगिणे भूयो नमस्तुभ्यं शेषवर्यकसायिने। इति हरिं बिभ्रतुष्टिमास्ते जगगालव तुष्टिं तुष्टि सुखं हरितस्य महात्मनाम् अवाप परमं तुषं शङ्खचक्रगदाधर अथा लिङ्गमुनिं शौर्यं चतुर्भिर्बाहुभिः सदा उवास्य प्रीतिसंयुक्तो वरो वै प्रियतामिति तुष्टोऽस्मि तपसा त्यक्ज स्तोत्रेणापि च गालव नमस्कारेण च प्रीतो वरदोऽहं वरदभागत। गालवोचो उवाच। नारायण रमानाथ पीताम्बर जगन्मय जनार्दन जगन्नामन् गोविन्दं नरकान्तक दर्शनात् कृतोऽस्मि सर्वस्मादिकदस्तदा त्वं न पश्यं यद्धर्मिष्ठा यतस्त्वं धर्मपालक यन्न वेत्ति भवो ब्रह्म यन्न वेत्ति त्वयि तथा त्वं वेद्मि परमात्मानं कियस्मादधिकं वरं। योगिनं यं न पश्यन्ति यं न पश्यन्ति कर्मठा तं पश्यामि परमात्मानं किमस्मादधिकं वरं। यदेन्द्रकेदार्थस्मि जनार्दन जगत्पते स्नानमस्मृतिमात्रेण महापादकिनोऽपि च मुक्तिं प्रयान्ति मुनयस्तं पश्यामि जनार्दनं तस्मात् पद्मयुगले निश्चलभक्तिरस्तु मे। हरिर्वाच। मयि भक्तिर्दृढतेस्तु निष्कामगलवाधुना शृणु चाप्य परं वाक्यं मुच्यमानं मया मुने मदर्थं कर कुर्वाणो मध्यमानो परायण एतत् प्रारब्धदेहान्ते मत्स्वरूपमवाप्नोषि। अस्मिन् वासं कुरु मुनिपुङ्गव धर्मपुष्करिणीं चयं पुण्यपापविनाशिनी अस्यातिरे तप कुरु तव सिद्धिमवाप्नुयात्। धर्मपुरा समागत्य दक्षिणस्य ददेस्तते तपस्देवी महादेवं चिन्तयन् मनसा तथा स्नानार्थमेकं ते च चक्रे धर्ममामुने धर्मपुष्करिणी तेन प्रसिद्धा तद्गीता यत तया तथा प्रस्तब्धमिदानीं मुनिसत्तमां तथा तप्तं तपस्तेन धर्मेण हरिसेविन तपसा तस्य दुष्ट चञ्चलपाणिमहेश्वर प्रादुराशि त्वया दिष्ट्या विशुद्धस विभासयन् अथाश्रममनुप्राप्तं महादेवं कृपानिधिं धर्मपरमसन्तुष्टस्तुष्टव परमेश्वरं धर्वाच प्रणमामि जगन्नाथम् ईशानं प्रणवात्मकं समस्तदेवतारूपमादिमध्यन्तमर्जितम् अवतरितं विरूपाक्षं विश्वरूपं नमाम्यहं समस्तजगदाधारमनन्तमजव्ययं यस्मा यमामनन्ति योगीन्द्रांस्तं वन्दे पुष्टिवर्धनं नमोऽपि लोकाधिनाथाय वन्दते परिवन्दते नमोऽस्तु नीलकण्ठाय पशूनां पतये नमः। नमः कल्मषनाशाय नमो मे दुष्टमाय च नमो रुद्राय देवाय कद्रूपाय प्रचेतसे नमः पिनाकहस्ताय शूलहस्ताय ते नमः। नमः चैतन्यरूपाय पुष्टिनां पतये नमः। नमः पञ्चाश देवाय क्षेत्राणां पतये नमः। इति तु महादेव शङ्करो लोकशङ्कर धर्मस्य परं तुष्टिमापन्नस्तमुवाच वै। महेश्वरुवाच। पितुस्मेनेन दुष्टरेण तव धर्म महामते परमतु विशतं मां विलम्बं कुरु स वै ईश्वरेण मुक्तस्तु धर्मदेव मताप्रविद् भानुति भविष्यामि सदाहं पार्वतीपते। अयमेव वरो मह्यं दातव्यस्ति पुरान्तक तदोन्दहनमात्रेण कृतत्वं भवामि भो। इतं धर्मेण कथितो देवो धर्ममथाप्रति सर्वाच वाहनं भव मे शर्म सर्वदा लोकपूजित मम चोद्बोधने शक्तिरमोघाते भविष्यति। तस्य विधां तदा सदा भक्तिर्मयि स्थान्यत्र संशय युक्ते शङ्करिनाथ धर्मोऽपि विषरूपधेक् उभाः परमेशानं तदा प्रभृति गालव महादेव तन्मारुह्य धर्मे वृषरूपिणं शोभमानो वृषं धर्ममुवाच परमामृतं ईश्वरुवाच। त्वया कृतं हि यत्तीर्थं दक्षिणस्योददेस्तते धर्मपुष्करिणी तेषा लोके ख्यातो भविष्यति। अस्य तीरे जपो होमो दानं स्वाध्याय एव च अन्यच्च धर्मनिवह क्रियमाण नरेमुदा अनन्तफलदा ज्ञेया नात्र कार्यविचारणा इति दत्तं परं तस्मै धर्मतीर्थाय शङ्कर। आरुह्य वृषभं धर्म कैलासं पर्वतं यो धर्म पुष्करिणी तीरे गालवतमतुधुना शरीरपातयपर्यन्तं तव कुर्वन् समाहित वसतं मुनिशार्दूल पञ्च पश्वं पश्चान्मामाच्यसे ध्रुवं यदा ते जायते भीति तदा तं नाशयाम्यहं मम युधेन चक्रेण प्रेरितेन मया क्षणाद् युक्तः भगवान् विष्णु तत्रैवान्तरधि अतः शेषोद्वाच। तस्मिन्नन्तर्हिते तर्हिते विष्णु गालवो मुनिपुङ्गव धर्मपुष्करिणी तीरे विष्णु ध्यानपरायण चिरकालमर्चयन् विष्णुं शालग्रामे विमुक्तिदे उवाच मनन्तिमान् धीरो विरक्तो विचरेन्द्रिय कदाचिन्माघमासे तु शुक्लपक्षे हरिदिने उपोष्य जागरणं कृत्वा रात्रौ विष्णुमपूजयत्। स्नात्वा परेद्यादशां धर्मपुष्करिणी जले सन्ध्यावन्दनपूर्वाणि नित्यकर्माणि चाकरत्। तत्पूजां विधातुं स हरे समुपचक्रमे तुलस्यादीनि पुष्पाणि समाहृत्य च गालव। विधाय पूजां कृष्णस्य तिष्ठतमेतद्गालवच सहस्रशीर्षं पुण्यं विष्णुं मत्स्यरूपधरं हरिं नमस्यामि ऋषिकेशं कुरवाररूपिणं नारसिंहं वामनाख्यं जामदग्न्यं च राघवं बलूनजोगिषं च कल्क्यं विष्णुं नमाम्यहं। वासुदेवमनाधारं प्रणतार्तिविनाशनम् आदरं सर्वभूतानां प्रणमामि जनार्दनं। सर्वज्ञं सर्वकर्तारं सच्चिदानन्दविग्रहम् अप्रतकर्यमनिर्देश्यं प्रणतोऽस्मि जनार्दनम्। एवं सुवन्महायोगी गालवो मुनिपुङ्गव धर्मपुष्करिणी तीरे तस्थौ ध्यानपरायण। यतमिनन्तरे कश्चिन् द्वादशो गालवं मुनिम् आयसौ भक्षितं घोर सुचुदया पीडितो वृषं गालवं तरसा सोऽयं राक्षसो जगदेश तदा गीतस्तरता तेन गालवं तेन स प्रचुकोशदयां बोधेन मापन्नानं परायणं नारायणं प्रक्रमणं रक्ष रक्षति वयमुः। परिस परमानन्द शरणागत पालक त्राहिमां करुणा सिन्धु रक्ष वशे बाबागतं। लक्ष्मीकान्तं हरिविष्णु वैकुण्ठं गरुडध्वज राम रक्ष रक्ष सङ्घातं ग्रहाक्रान्तं गतं तथा दामोदर जगन्नाथ हिरण्यासुरगर्दं मर्दन प्रह्लादमिव मां रक्ष राक्षसेन पीडितम् इति स्तुवस्तस्तस्य गालवस्य द्विजतमसो भक्तिसभयं ज्ञात्वा चक्रपाणि वृषाकपि सचक्रं प्रेषयामास भक्तरक्षणकारणात् प्रेरितं विष्णुचक्रं तद्विष्णुनां विष्णूनाम् आजगामाथ वेगेन धर्मपुष्करिणी तदम् अनन्तादित्यसङ्काश अनन्ताग्निसमप्रभं महाज्वालं महानादं महासुरविमर्दनं दृष्ट्वा सुदर्शनं विष्णु राक्षसोत ध्रुवे तवर्णामाच तस्य राक्षसदर्शनं शिरश्चक्रसहसा ज्वालामाला दुरासनं तद्दु गालवो दृष्ट्वा राक्षसं पतितं भुवि मुदा परमया युक्तस्तुष्टाव च सुदर्शनम्। गालवाच विष्णुचक्रं नमस्ते विश्वरक्षण दीक्षित नारायण कराम्भोज भूषणाय नमस्तुते। युद्धेश्वसुरसंका समार कुलसाय कुशलाय महारव सुदर्शन नमस्तुभ्यं भक्तानामादिलांसिनी रक्षमं भय संविघ्नं सर्वस्मादपि कल्मषादश मेन सुदर्शन विभु धर्मतीर्थे सदा भवेद् भवन् संनिधै वितायतं जगतो मुक्तिकाङ्क्षिण गालवै नैव मुक्तं तद्विष्णुं चक्रमुनीश्वरा तं प्राह गालव मुनिं प्रणयन्निव सौहृदात् सुदर्शनवाच गालवेतन महापुण्यं धर्मतोर्थमनुत्तमम् अस्मिन् वसामि सहितं लोकानां हितकामय तत्पीडां परिचिन्त्याह राक्षसेन दुरात्मना प्रेरितो विष्णुना विप्र त्वरया समुपागतः त्वत्पीडकोथनियतो रोयायं राक्षसाधम मोचितस्त्वं भयादस्मात् तं हि भक्तन्वरे सदा भुङ्गरी पुष्करिण्यामहं षष्ठं धर्मस्य मुनिपुङ्गव सतं लोकरक्षार्थं सन्निधानं करोमि मे अस्यं मत्सिन्नन्दी जानाति तथा नेशामि मभेद्विज इदं परं न पीडा स्यात् भूतराक्षसमभा धर्मपुष्करिणी हेष सर्वपापविनाशिनी देवी पट्टपट्टण पर्यन्ता कृता धर्मिणा वैपुरा। अत्र सर्वत्र वत्स्यामि सर्वदा मुनिपुङ्गव अस्यस्मत्संनिधा स्नात्वा चक्रतीर्थमिति प्रदा ज्ञानं यत्र कुर्वन्ति जगति विमुक्तिदे तेषां पुत्रश्च पौत्रश्च वंशजः सर्व एव हि विद्युत्तापं सन्ति तद्विष्णु परमं पदं पितॄनुद्दिश्य पीडानां दातरो यत्र गालव स्वर्गं प्रयातिं ते सर्वे पितरः स वितर्पिता युक्ता विष्णुचक्रं तद्गालवस्य विश्वसित निःसमविपर्णं तस्य तं सहजादिजा धर्मपुष्करिणीं तां तु प्रविशन् पापनाशिनीं श्रीसुतवाच सर्वधर्मतीर्थे च विप्रन्दा चक्रतीर्थमिति प्रथा प्राप्ता यथा तत्कथितं युष्माकं मे मदया मुदा। चक्रतीर्थसमं तीर्थं न भूतं न भविष्यति अतः स्नातं नरा विप्रा मोक्ष भाजो न संशय। यदि मम अध्यायं शृणुयाद समाहित चक्रतीर्थाभिषेकस्य प्राप्तिफलमतम् यं लोके सुखं प्राप्य परत्रापि सुखं लभेत्। धर्मतीर्थ तथैव गालवं कुर्वाण गत्युग्रसमाधियोगं सुदर्शनं राक्षसनाशनं च स्मरेत् सकृत् न स पापवाग्जन। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। नमो भगवते रुद्राय। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। स्कन्द महापुराण 81 सहस्रं संहितां तृतीये ब्रह्मखण्डे सेतु महात्म्ये गालवाख्याने धर्मतीर्थस्य चक्रतीर्थ वर्णनं नाम तृतीयोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। अब स्कन्द महापुराण अन्तर्गत ब्रह्मखण्डका कथामा हामी अगाडि जाउँ र आज सेतुबन्धको कथा तथा सेतुमा स्थित मुख्य मुख्य तीर्थको नामको कुरा आउँछ।
इसैले पोर्सन महाभाग सुतजी, अनायास नै सबै कार्य गर्ने श्री रामचन्द्रजीले अगाध समुद्रमा कसरी सेतु बाँध्नुभयो? सेतु तीर्थमा एवं गन्धमादन पर्वतमा कति तीर्थ छन्, यो हामीलाई बताउनुहोस् भनेर भनेपछि सुतजी भन्नुहुन्छ, हे मुनिवरहरू, पिताको आज्ञाले भगवान श्रीराम सीताजी र लक्ष्मणका साथ दण्डकारण्यको अन्तर्गत पञ्चवटीमा एकाग्रचित्त भई निवास गर्नुहुन्थ्यो। त्यहाँ हुँदा रहँदा महात्मा रघुनाथजीको पत्नी सीतालाई मारिचद्वारा छल गरी रावणले हरिलियो। दशरथनन्दन श्रीराम त्यो वनमा आफ्नी पत्नी सीताको खोज गर्दै किष्किन्धामा पम्पा सरोवरको तटमा पुग्नुभयो। त्यहाँ उनले कुनै बानर देख्नुभयो। त्यो बानरले नकेटाएर भन्छ, तपाईँ को हो? तब उहाँले आफ्नो सबै वृत्तान्त प्रारम्भबाट बताउनुभयो। तत्पश्चात श्रीरामले पनि बानरलाई भन्नुभयो, तिमी को हो? तब उसले महात्मा राघवेन्द्रलाई आफ्नो परिचय यसरी दियो, म सुग्रीवको मन्त्री हनुमान नामक बानर हुँ। सुग्रीवले पठाएकोले म आएको हुँ र उहाँ तपाईँ दुवैमा मित्रता चाहनुहुन्छ। हजुरको कल्याण होस्। हजुर दुवै हामी शीघ्र सुग्रीवको समय जाउँ। ठिक छ भनेर रामचन्द्रजी हनुमानको साथ सुग्रीवकोमा जानुभयो। सुग्रीवले उनका साथ अग्निको साक्षी राखी मित्रता स्थापित गरे। श्री रामचन्द्रजीले पनि बाली वध गर्नुभयो, के अरे त्यो प्रतिज्ञा गर्नुभयो कि बालीको वधको र सुग्रीवले विदेह राजनन्दिनी सीतालाई खोजीको लागि प्रतिज्ञा गरे एकले अर्कोलाई। यस प्रकार प्रतिज्ञापूर्वक परस्पर विश्वास गरी दुवै नरराज र बानरराज प्रसन्नतापूर्वक ऋष्यमुख पर्वतमा बस्थे। श्री रामचन्द्रजीले सुग्रीवलाई आफ्नो शक्तिको विश्वास दिलाउनको लागि दुन्दुभी दानवको शरीरलाई शीघ्र आफ्नो खुट्टाको अङ्गुठाले मारेर अनेक योजन पारिदिनुभयो र एकै बाणले 7 ताल बिँध डाल्नुभयो। यो सबैदेखि सुग्रीवको मनमा बडो प्रसन्नता भयो। उनले श्री रामचन्द्रले भने, रघुनन्दन, मलाई इन्द्र आदि देवताको पनि भय छैन, किनकि हजुर जस्ता अत्यन्त पराक्रमी वीर मलाई मेरो मित्रको रूपमा प्राप्त भए। म लङ्कापति रावणलाई मारी हजुरको पत्नी सीतालाई यहाँ ल्याउँछु। त्यसपछि रावण, लक्ष्मण, सुग्रीव र महाबली रामचन्द्रजी बालीको द्वारा सुरक्षित किष्किन्धापुरीमा जानुभयो। त्यहाँ बालीलाई युद्धको लागि बोलाउनको इच्छाले सुग्रीवले बडो गर्जना गरे। आफ्ना सानो भाइको त्यो गर्जना बालीलाई मन परेन र उनी अन्तःपुरबाट बाहिर आए र सुग्रीवसँग लडे। बालीको मुख्यको मारले आहत भई सुग्रीव बहुत व्याकुल भए र शीघ्रै त्यहाँबाट भागे र जहाँ महाबली रामचन्द्र थिए त्यहाँ पुगे। तब महाबाहु श्रीरामले सुग्रीवको गलामा पहिचानको लागि चिन्ह स्वरूप एउटा लता बाँधिदिनु भयो र पुनः युद्धको लागि पठाउनुभयो। सुग्रीवले फेरि गर्जना गरी बालीलाई ललकारे तथा श्री रामचन्द्रजीको प्रेरणाले उनको साथ बाहुयुद्ध प्रारम्भ भयो। त्यही समय राघवेन्द्रले एकै बाणले बालीलाई मारिदिनुभयो। त्यो मरेपछि सुग्रीवले किष्किन्धाको राज्यमा अधिकार पाए। तत्पश्चात वर्ष बितेपछि बानरराज सुग्रीव सीताको खोज्नको लागि बानरलाई विशाल सेनासहित राजकुमार श्री राम र लक्ष्मणको समीप आए। सीताको खोजको लागि उनले धेरै बानरलाई यताउति पठाए। वायुपुत्र हनुमानजीले लङ्कामा गई विदेह नन्दिनी सीताको पत्ता लगाएर त्यहाँबाट फर्की सीताले दिएको चूडामणि श्री रामचन्द्रजीलाई भेटे। त्यो पाई रामचन्द्रजीलाई बडो हर्ष भयो र शोक पनि भयो। त्यसपछि सुग्रीव, लक्ष्मण, हनुमान तथा जाम्बवान र नल आदि अन्य बानर वीरका साथ श्री रघुनाथजीले अभिजित मुहुर्तमा यात्रा गर्नुभयो र धेरै देशलाई नाग्दै नाग्दै महेन्द्र पर्वतमा पुग्नुभयो। त्यहाँ चक्रतीर्थमा गई उहाँ सबले निवास गर्नुभयो। त्यहीँ राक्षस राय रावणको भाइ धर्मात्मा विभीषण आई श्री रामचन्द्रसँग मिले। महामना श्रीरामले स्वागतपूर्वक उनलाई ग्रहण गर्नुभयो। त्यो समय सुग्रीवको मनमा यो शङ्का भयो कि यो कुनै गुप्तचर पो हो कि, परन्तु राघवेन्द्रले विभीषणको उत्तम चेष्टा र हितकारक चरित्रको सम्झेपछि उनमा कुनै दुष्टता नरहेको पत्ता लगाउनुभयो। त्यसपछि उहाँले विभीषणको स्वागत सत्कार गर्नुभयो र समस्त राक्षसलाई राज्यमा अभिषिक्त गरिदिनुभयो। श्रीरामले सूर्यनन्दन सुग्रीवलाई आफ्नो श्रेष्ठ मन्त्री नियुक्त गर्नुभयो र केही विचार गरी भन्नुहुन्छ, सुग्रीवलाई भन्छन्, मित्र, हजुरले अब यो समुद्रलाई नाग्नको लागि कुनै उपाय सोच्नुहोस्। श्री रामचन्द्रजीको यस प्रकार सोधेपछि सुग्रीवले भन्छन्, भगवान, हामी सबै नाना प्रकारको नाउँबाट समुद्रको पार गर्छौँ। तब विभीषणले भन्छन्, राजा सगरका पुत्रले वरुणको निवासभूत यो समुद्रलाई खोदेका छन्। अतः श्री रामचन्द्रजीको समुद्रको शरणमा जानुपर्छ। यी सगरका कुटुम्बी हुन्, अतः समुद्र यिनको कार्य अवश्य सिद्ध गर्छन्। यो सुनेपछि श्री रामचन्द्रले बानरलाई सम्झाउँदै भन्नुहुन्छ, श्रेष्ठ बानर, हाम्रो सेनाको लागि धेरै नौकाहरू चाहिन्छ, त्यो छैनन्। यदि व्यापारी बनिएका नावहरू ल्याउँ भने पनि बडो हानि हुन्छ। हामी सबै यो अनुचित कार्य गर्न सक्दैनौँ। हामी सेनाको विस्तार धेरै छ। यदि नाउमा बसेर तैरेर समुद्रमा जान्छौँ भने त्यो छिद्र देखेर कोही पनि शत्रु हामीमा प्रहार गर्छ। त्यसैले तैरेर जानु अथवा नाउबाट जानु ठिक हुँदैन। भीषणको कुरा मलाई ठिक लाग्यो। अतः मार्गको सिद्धिको लागि यो समुद्रसँग म उपासना गर्छु। यदि यसले मार्ग देखाउँदैन भने म आफ्नो महान अस्त्रले यसलाई जलाएर राख गरिदिन्छु। त्यस्तो भनेपछि श्री रामचन्द्रजी लक्ष्मणको साथ समुद्रको जलको स्पर्श गर्नको लागि तटमा बिछाएको कुशको आसनमा बस्नुभयो। श्री रामचन्द्रजीको नीतिको ज्ञाता र धर्मपरायण हुनुहुन्थ्यो। उहाँले समुद्रसँग मार्गको प्राप्तिको लागि 3 रातसम्म उपासना गर्नुभयो र यथायोग्य सामग्रीले पूजन गर्नुभयो। तथापि उसले आफूले आफूलाई श्री रामचन्द्रजीको सम्मुख प्रकट गरेन। त्यसले श्री रामचन्द्रलाई समुद्रमा बडो समुद्रसँग क्रोध भयो। उहाँले आँखा राता गर्दै आफ्ना भाइलाई भन्नुहुन्छ, सुमित्रानन्दन, आज म आफ्नो बाणले समुद्र निवासी मगर आदि सबै जन्तुहरूलाई छिन्नभिन्न गर्दै सागरको जललाई क्षणभरमा स्तब्ध गरिदिन्छु र शङ्ख, सुक्ति, मछली, मगर आदिका सहित यो जलनिधिलाई अमोघ बाणद्वारा सुकाउँछु। मलाई समययुक्तदेखि यो असमर्थ सम्झन लाग्यो। शान्तिपूर्ण ढङ्गले प्रार्थना गर्नाले यो आफू आफूलाई मेरो अगाडि प्रकट गर्दैन। लक्ष्मण, तिमी शीघ्र मेरो धनुष र सर्पको समान मेरो बाण लिएर आऊ, अब म सागरलाई सुकाइदिन्छु। मेरा बानर सैनिक पैदल नै यहाँ पास गर्छन्। त्यस्तो भनेपछि भगवान् श्रीरामले धनुष हातमा लिनुभयो। त्यही समय त्रिपुर विनाशक शिवजीको भाँति दुर्दर्श प्रतीत हुन लागे। उहाँले धनुषलाई खिचेर आफ्नो बाणले संसारलाई कम्पित गर्दै त्यो भयङ्कर बाण त्यसरी छोड्नुभयो, जस्तो भगवान् शङ्करले त्रिपुरका उपर चढ्नुभएको थियो। त्यो तेजस्वी बाण दसैँ दिशालाई प्रकाशित गर्दै अभिमानी दानवले भरिएको समुद्रको जलमा गयो। तब त्यो समुद्र भयभीत हुई काम्दै र कहीँ शरण नपाई पातालबाट उठी हात जोड्दै मोक्षको कारणभूत भगवान् श्री रामचन्द्रको शरणमा आयो र भन्छ, रघुकुल शिरोमणि सीतापते, म हजुरको चरणारविन्दलाई नमस्कार गर्छु, जो आफ्नो सेवा गर्ने पुरुषको सुख दिने छन्। देववृन्दले सेवित हजुरको श्री चरण रेणुको प्रणाम गर्छु, जो गौतम पत्नी अहिल्यालाई शापबाट मुक्त गर्छन्। राम राम, हजुर देवताको कार्य गर्नको इच्छाले रघुकुलमा अवतीर्ण हुनुभयो र भक्तको अभिष्ट सिद्ध गर्नुहुन्छ। म हजुरलाई नमस्कार गर्छु। हजुर आदि अन्तरहित मोक्षदायक कल्याण स्वरूप तथा आफ्नो महिमाले कहिले च्युत नहुने नारायण हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्छु। राम महाबाहु श्रीराम, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। राजेन्द्र, हजुर आफ्नो क्रोधलाई शान्त गर्नुहोस्। करुणालय, मेरो अपराधलाई क्षमा गर्नुहोस्। रघुवंश शिरोमणि, पृथ्वी, वायु, आकाश, जल र अग्नि यी सबैलाई विधाताले जसरी जुन स्वभावको बनाएका छन् त्यही स्वभावको हुन्छन्। मेरो स्वभाव पनि अगाधता छ। यदि म अगाध छैन भने त यो मेरो लागि विकारको बात हुन्छ। यो सबै हजुरसँग सत्य भन्छु। राघवेन्द्र, लोभ, काम, भय अथवा रागले म पनि वंश परम्पराले प्राप्त भएको आफ्नो गुणको कसै प्रकार त्याग गर्न म समर्थ छुइनँ। अतः यो समय हजुरको सेनाको पार उतार्न म सहायता गर्छु। म सर्वथा सुख छु। यदि सेनासहित हजुर जानुहुन्छ भने हजुरको आज्ञाले म सुख छु र अरू पनि मलाई धनुषको बलले स्तन्य दिन्छन्। अतः हजुरको सेनाको उतार्नको लागि अर्को उपाय हुन्छ। भगवान्, हजुरको सेनामा यहाँ नल नामको बानर छन्। त्यो बडो कारिगरमा मानिएछन्। महाबली नल साक्षात् विश्वकर्माका पुत्र हुन्। उनी आफ्नो हातले जे पनि काठ, तृण अथवा पत्थर मेरोमा फ्याँक्छन्, ती सबै म पानीको उपर धारण गर्छु र त्यही हजुरको लागि सेतु हुनेछ र त्यसैद्वारा रावणपति लङ्कामा हजुर रावण पालित लङ्कामा हजुर जानुभयो। यो भनेपछि समुद्र अन्तर्ध्यान भयो। तब रामचन्द्रले नललाई भन्नुहुन्छ, महामते, तिमी समुद्रमा पुल बनाऊ, किनकि तिमी यो काम गर्न सक्छौ। त्यो समय नलले धर्मात्मामा श्रेष्ठ रामचन्द्रलाई भन्छन्, भगवान्, म अगाध समुद्रमा सेतुको निर्माण गर्छु। मन्दराचल पर्वतमा विश्वकर्माले मेरी मातालाई वरदान दिनुभएको थियो कि तिम्रो पुत्र मेरो समान शिल्पकर्ममा निपुण हुन्छ। अतः समस्त श्रेष्ठ बानर आजै सेतु बाँध्न आरम्भ गरून्। तब रामचन्द्रजीले भेजिएको अतिशय बलवान बानर पर्वत, गिरिशिखर, लता, तृण र वृक्षलाई उठाई ल्याउन लागे। ती सबै गरुडको समान वेगवान तथा विशालकाय बानर थिए। नलले समुद्रको बीचमा धेरै ठुलो पुल तयार गरे जो 10 योजन चौडा र 100 योजन लामो थियो। यस प्रकार सीता वल्लभ श्रीरामले विश्वकर्मा पुत्र बानरराज नलद्वारा यो सेतुको निर्माण गराए। त्यो सेतुमा पुगी सम्पूर्ण पातकको मनुष्य सबै प्रकारको पातकबाट मुक्त हुन्छन्। श्री रामचन्द्रजीले लङ्कामा जानेको इच्छाले बानरद्वारा त्यो पवित्र पापनाशक सेतुको जहाँ प्रारम्भ गराउनुभयो त्यो स्थान पछि गए मानिसमा दर्भशयनको नामले प्रसिद्ध भयो। यस प्रकार समुद्रमा सेतु बन्धनको कथा भयो। त्यहाँ अनेक पवित्र तीर्थ छन्, जसमा 24 तीर्थ प्रधान छन्। यी सबैमा सेतु परमै छन्। पहिलो चक्रतीर्थ, दोस्रो बेताल वरद तीर्थ, तेस्रो पाप विनाश तीर्थ, विनाशन तीर्थ सबैको लोकमा प्रख्यात छ। त्यसपछि सीता सरोवर नामक पुण्य तीर्थ अनि मङ्गल तीर्थ, त्यस पछाडि ब्रह्मकुण्ड, हनुमत कुण्ड, अगस्त्य तीर्थ, राम तीर्थ, लक्ष्मण तीर्थ, जयतीर्थ, लक्ष्मी तीर्थ, अग्नि तीर्थ, चक्रतीर्थ, शिवतीर्थ, शङ्खतीर्थ, यमुन तीर्थ, गङ्गा तीर्थ, गया तीर्थ, कोटि तीर्थ, सान्ध्यामृत तीर्थ, मानस तीर्थ तथा धनुषकोटि तीर्थ हुन्। यी विप्रवर यी सेतुको मध्यमा स्थित प्रधान प्रधान तीर्थ बताइएका छन्, जुन सबै पापको अपहरण गर्छन्। जो मनुष्य भक्तिपूर्वक यो प्रसङ्गलाई पढ्छ र सुन्छ त्यो अनन्त विजय प्राप्त गर्छ र परलोकमा पनि उसलाई पुनर्जन्मको क्लेश हुन पर्दैन भनेर यो भनिएको कथा आज हामीले पढ्यौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्तजन के संकट समय दूर करे। ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, इस विध मिलौं दयामय को मैं तुमसे। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। जय जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक पार करे। ओम जय जगदीश हरे। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतिं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ।
आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्णाय वासुदेव।